Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेको छु। मोटो भ्लग लिएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ क्या मजाको भ्यू तपाईँहरूले देखिरहनु भएको छ भने बवालै रहेको छ। हेर्नु न कति हरियाली सिनेमेटिक भ्यूहरू हेर्दै गर्दाखेरि ऊ त्यो डाँडामा पनि तपाईँले देखिरहनु भएको छ। पुरा घरहरू पनि बिचबिचमा रहेको रहेछ।
यतैबाट thank you. आनन्द बस्ती बसेको अनि पुरा धानबारी पनि त्यत्तिकै गब्बा बवाल छ। अहिले तपाईँले भन्नुभएको थियो नि हजुर। यो खरिपाटी भक्तपुर। ओके, फाइनल्ली साथीहरू हामी चाहिँ खरिपाटी भक्तपुर पनि प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको भ्यू चाहिँ खरिपाटी भक्तपुरको रहेको, त्यो पनि भ्यूहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ भने यताको सल्लाहघारी पनि त्यत्तिकै मनोमोहक छ। हेर्नु न पुरा मकैबारी पनि त्यत्तिकै मनोमोहक छ। पुरा यतातिर त पुरा यो भिरमा नि मकै रोपेछन् कि क्या हो। हैट, यो त पुरा काला काला नि मकै रोपेर छन्। हेर्नु न साथीहरू, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरा अब बारी के अरे गह्रोमा त रोप्ने भइ नै हाल्यो भने काला कालामा नि मस्त रहेछ कि। अब यो काला कालामा रोपेको देख्दै गर्दाखेरि मलाई चाहिँ फेरि नुवाकोटको ककनीको याद आइ नै हाल्छ साथीहरू। के गर्ने, यहाँ त पुरा वनको बिच बिचमा नि घर रहेछ ल न हजुर। यही हो, यही हो,
यही हो, यही हो, आइयो।
फाइनली साथीहरू हामी चाहिँ ट्याक्क हामी चारजना चाहिँ यो बुद्ध पार्क पनि आइसकेका छौँ। यो भक्तपुरको माथि नगरकोटको डाँडामा रहेको बुद्ध पार्क, बुद्ध शान्ति पार्क। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी दुईवटा बाइकमा हरेर आएको थियौँ कि। हेर्नु न क्या बवाल आनन्द आउने, हेर्नु त। ओहो, बुद्ध पार्क नामै शान्ति पार्क छ। अनि शान्ति पार्क भइसकेपछि त झन् शान्त हुनु परिहाल्यो नि। यति पनि कराउनु त नपाएन, बिस्तारै अलिअलि अलि गिलो गिलो स्वरले कराउँछु म। सो पुरा अब यहाँबाट हामी मस्त चढ्नेवाला छौँ। अनि अलि माथि गएपछि फेरि देखाउनेवाला। ल बुद्ध शान्ति पार्क पनि आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु न फोक्सो सानो भएर पुरा अलिकति हिँड्ने बित्तिकै नि फ्या फ्या भैँसीले सास फेरे जस्तो हुन्छ, फ्या फ्या भैँसीले सास फेरे जस्तो हुन्छ। भैँसी त म होइन भए पनि पुरा स्वाँ स्वाँ हुने के। सो देख्न सक्नुहुन्छ तपाईँले भ्यूहरू। हेर्नु न त्यो आनन्दको भ्यूहरू छ, हेर्नु त। ओहो बबालै छ नि। ल यता यो नगरकोटको डाँडा कस्तो लाग्छ सर तपाईँलाई? बुद्ध शान्ति पार्क बवाल लाग्यो है? हो, मलाई पनि बबालै लाग्यो। टक्क घाम पनि लाग्यो फेरि, बवाल भन्ने बित्तिकै घाम लागिहाल्दो रहेछ। के आनन्द आइरहेको कि पुरा यो डाँडामा रहेछ यो चाहिँ बुद्ध शान्ति पार्क। सो तपाईँले देख्न सक्नुहुन्छ हेर्नु न भ्यूहरू के गजब छ क्या है। यहाँ दाइ पुरा फोटोसुट गर्दै हुनुहुन्छ। ल है, राम्रो निकालिदिनु पऱ्यो फोटो। ल कस्तो निस्क्यो है? ओके ल यो भिडियोमा नि बबालै आएको छ फोटो भने म तपाईँहरूलाई यसो यतातिरको भ्यूहरू पनि अलिकति निहालेर देखाउनेवाला छु। हेर्नु न के आनन्द हरियाली भ्यूहरू रहेछ। अनि अब यता बुद्धको मूर्ति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने उतापट्टि नै रहेछ, म उतापट्टि नै देखाउनेवाला छु। जस यहाँ आएर हेर्दै गर्दाखेरि कस्तो आनन्द फिल भयो क्या। हेर्नु न पुरा हरियाली, सबै हरियाली डाँडाकाँडाहरू मस्त यहाँबाट, हरियाली डाँडाकाँडाहरू मस्त यहाँबाट पुरा निहाल्न पाइने। हेर्नु न आइज बवाल छ है। ल।
यो तेलकोट हो नि त हजुर? ओहो, तेलकोटबाट देखिने भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु न क्या पुरा सहर बजार पुरै देखिँदछ साथीहरू, हेर्नु न पुरा हरियाली बाटो त्यस्तै हरियाली त्यत्तिकै देखिन्छ भने बाटो पनि त्यत्तिकै गजब बनाएर छन्। सो अगाडि अगाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ भने पछाडि पछाडि चाहिँ हामी कुदिरहेको छौँ। सो मोटो भ्लगिङ तपाईँहरूले हेरिरहनु भएको छ। सो यहाँ चाहिँ बाटो बिग्रिरहेको छ हौ फेरि। ओके ल, बाटो यहाँ बनाउँदै हुनुहुँदो रहेछ। सो हाम्रो पनि सजिलो भयो हौ फेरि। खोइ हजुर, बाटो त खुलेको हजुर, यो काहीँ काहीँ लडाइँ मात्र हो। ए हाइच, यहाँ त त्यो त बाटो नि गइसकेछ, बाटो गइसकेछ यतिर। धेरै छेउमा नजाउँ हामी, अब कुन कुनै बाटो लागौँ। बाटो त भर्खर बनेको छ त। हाइच, बाटो त ठाउँ ठाउँ बिग्रिरहेको छ हजुर। त्यही त, त्यो बाइकले धेरै धुवा फाल्यो, के गर्ने। ल सीमा बहिनी चोक रे। त्यस यहाँबाट भ्यू चाहिँ बवालै देखिँदैछ हेर्नु न। ओ ल हेर्नु त, ओहो क्या सही। पूर्व मोहरा फर्किया ठाउँ हजुर, पूर्व मोहरा फर्किया ठाउँ क्या बवालै हो यो। तेलको त ठ्याक्कै तेल आउने जस्तै ठाउँ रहेछ हौ। ढुङ्गा हाना टोल हो कि के रहेछ हौ यो त हजुर। त्यही त, तर यहाँतिर त मकै नि भर्खरै भर्खर भर्खर सुटला च्यापिरहेको छ हेर्नु न। छेउछेउ जम्मै बसेको हजुर। विद्यालय एरिया, स्कुल एरिया रहेछ यो। आइरहन्। त्यही त हो, बस्यो यहाँ नै। खुब बारी पनि बवाल आउने छ नि। त्यही त। त्यही त हजुर। क्या काइरहेको न। फुल पनि कति गजब छ यहाँ। शिवलिङ्ग डेन्जर रहेछ हजुर त्यहाँ। उता माथि हेर्नु न हजुर, चौडिलोमा शिवलिङ्गै शिवलिङ्ग ठहराएका। ठिक छ हजुर, अलि सिमसिम टाइपको रहेछ तर ठिक छ हजुर। त्यही त हजुर, त्यही त हजुर। हेर्नु न कति राम्रो भ्यू, हेर्दै हिँड्न पाइयो, केही छैन। कता कता हजुर।